नमस्कार दर्शकबिनहरू, तपाईहरू यति बेला हेरिरहनु भएको छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा अनिता बम। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यसै गरी आजको यो बसाइमा भने एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, एकदमै यहाँनिर भने हामी उहाँलाई नै स्वागत गर्छौँ।
धन्यवाद। मेरो नाम चाहिँ सुनिल सिंह हो, म कैलालीको हो, एके भाइरस।
एकदमै उहाँले आफ्नो नाम भनिसक्नुभयो, सुनिल सिंह। एकदमै कैलालीमै बस्नुहुन्छ, कैलालीको मुडा गाउँ भन्ने ठाउँमा। एकदमै उहाँ धेरै गीतहरू पनि गाउनुहुन्छ भन्ने हामीले सुनेको छौँ। आज उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ उहाँभित्र कस्तो प्रतिभा लुकेर रहेको छ। अब यहाँनिर भने तपाईँको सुरुमा एउटा गीत जाओस् न त।
अब मैले यो सङ चाहिँ आफ्नै बारेमा लेखेको हो। अब कैलालीको टिटो भन्ने बारेमा चाहिँ छ। कैलाली हो घर मेरो, सानो हुँ पुच्छे, ऱ्याप हान्न नपाउँदा म बसेर रुन्थेँ, राति अभ्यासम्म शब्द कोरेर बस्थेँ, पढाइले छोडेर मैले ऱ्यापलाई नै रोजेँ, आफ्नो यो कलालाई भित्री मनबाट खोज्छु, शब्दलाई केलाएर शब्दलाई जोड्छु, नयाँ नयाँ शब्द खोजी शब्दलाई रोज्छु, शब्द खोज्ने काम मेरो भइहाल्यो माइन्टिस्ट, मैले पनि शब्द खोजेँ भइहालेँ साइन्टिस्ट, तोरीहरूको लागि मेरो शब्द नै विष, तँलाई मात्र होइन साला सबलाई हो diss, man fuck hip hop made for the peace, कहिले काहीँ ऱ्यापमा लिन सिक रिस्क, आफूलाई बलवान ठानी अगाडि उभिदे, ऱ्याप होस् या त हिपहपमा डुबिदे, कहिले पछाडि नहेरी अगाडि बढिराख, आउने बाधाहरूलाई त बेसरी फाँडिहाल, कुनमा पुग्नु छ पनि अगाडि फिक्स गरिहाल, एचिभ गर्नको लागि यो पछाडि दौडिराख, ऱ्यापर बन्छ भन्छ भने ऱ्याप पानी बौलिराख, देखाउन छोडिदे भाइ अब सुकेको चाक, मैले ऱ्याप हान्न सक् त भन्दा फास्ट, शब्दले नै मर्डर गरी लैजान्छु तेरो लास, लास घाँस भन्दा पनि भइहाल्छ तेरो नाश, त जस्तो बच्चालाई डिसान मन थिएन खास, म हुँ लाइक एज अ तास, हुकुमको एक्का जित मेरो हुन्छ, मलाई फेक्दा भूतको नि सातो जान्छ, मलाई देख्दा त धरतीबाट गायब हुन्छस्, मलाई छेड्दा मसँग नची, म जलेको आगो हो, मेरो अघि बलेको राख हो, जसले जे भने नि म तभन्दा खासो हो, तैँले लाउने भन्या त्यही पुच्चीहरूको धाको हो, मलाई रेस्पेक्ट गर म तेरो बापो हो, त जस्तोलाई खाँचो होला म जस्तो शेरको, म हुँ असली बाजीगर हिपहपको गेमको, तेरो बाटो आजदेखि अलग्गै चेन्ज भयो, म आज एक्लै छु मेरो साथमा कोही छैन, I'm sleep on the bed, म कुनै रोगी होइन, भाइरसले आज भाइरसलाई मार्दैछ, भाइरसले आफ्नो झन्डा हिपहपमा गाड्दैछ, भाइरस आयो भनी सबैजना डराए, कति चाहिँ झुन्डी मरे, कति चाहिँ हराए, यो लेभलमा पुग्नलाई कति सङ्घर्ष गरेको, तोरीहरूको लाग्दा हुन् यमदाइनी मरेको, हिपहपमा आउँदैछु मेरो यो ज्ञानले सबै तोरीहरू मलाई नै ध्यान दे, हिपहपमा आउँदैछु हिपहपलाई पेल्न, मेरो ऱ्याप राइम्स लिरिक्स गाह्रो छ बुझ्न, तोरी ऱ्यापरहरू आइजो मसँग जुझ्न, लाख कोसिस गरे पनि सक्दैन जित्न।
उहाँ सुनिलजीले एकदमै राम्रो प्रतिभा देखाउनु भयो, आफूभित्र रहेको त्यो आफै रचेर उहाँले गाउनुहुन्छ अरे। एकदमै तपाईँलाई यो गाना गाउने इच्छा चाहिँ कसरी उत्पन्न भयो?
अब भन्नाले यताउता सुनिरहेको हुन्थेँ, भिटेन भयो, अब सिलिम बोस दाई, अन्डरग्राउन्ड ऱ्यापरहरू, एमसी फ्लो दाई, लाउरे दाई, यिनीहरू सबैलाई देखेरै नै म इन्सपायर भएको। सबभन्दा त यामा दाई र मनिष छेत्री, सिलिम बोस दाईबाट नै अन्डरग्राउन्ड ऱ्याप स्टारबाट नै म इन्सपायर भएको हो।
अहिले तपाईँ भर्खरै 8 क्लासमा पढ्दै हुनुहुन्छ है?
हो, म बालबाटिकामा पढ्छु 8 कक्षामा।
तपाईँ अहिले पढाइको सिलसिलामै हुनुहुन्छ र आफ्नो प्रतिभालाई पनि अगाडि बढाउन चाहनुहुन्छ। तपाईँको भविष्यमा गएर यस्तै यो गीतलाई नै फोकस गरेर आफ्नो भविष्य बिताउन चाहनुहुन्छ या त पढाइलाई फोकस गरेर यसलाई त्यतिकै टाइम पास सम्झेर बिताउन चाहनुहुन्छ?
होइन, टाइम पास होइन कि म मेरो मनदेखि नै ट्रु म्युजिक आर्टिस्ट हुँ सोच छ के, मेरो ठुलो भएर ऱ्यापरै बन्ने भनेर मेरो सोच छ। अनि पढाइको बारेमा म अब दुईवटा सँगसँगै लिइरहेको छु, अब दुईवटा सँगै भइरहेछ। अनि मेरो चाहिँ पछि हल्का डिग्रीसम्म गरेर त्यसपछि हल्का ऱ्याप साइडतिर लाग्ने अनि ब्याटलहरू खेल्ने त्यही सोच छ मेरो।
यहाँनिर यति कुरा सुनिसकेपछि हामी पुनः पनि तपाईँको अर्को गीत नै सुनौँ।
ल, सुनाइदिन्छु। अर्को गीत चाहिँ आमाको बारेमा लेखेको थिएँ मैले। कहाँ हुनुहुन्छ आमा, म आज एक्लो छु, तपाईँको सम्झनामा यो गीत मैले लेख्दैछु, पहिला जनावर थिएँ मान्छे बन्न सिक्दैछु, हजुरको ममतालाई म बिस्तारै चिन्दैछु, मैले गरेका गल्तीको पश्चाताप गर्दैछु, हजुरले सिकाएका कुरा म फेरि सिक्दैछु, हजुरकै खाँचो छ मेरो यो जीवनमा, मलाई हुर्काउनु भयो सहेर दुःख पीडा, मलाई थाहा छ सानोमा रुन्थे कराउँथे, हजुरसँगै म रमाउने गर्थेँ, हजुरको काखमा मस्त निदाउने गर्थेँ, हजुरको मुखमा लात्ताले हान्थे, तर मलाई पाल्नुभयो सहेर दुःख पीडा, मैले गलत काम गर्दा हजुरलाई हुन्थ्यो चिन्ता, आज नराम्रो लाग्यो समाजले मलाई थुक्दा। आमा हजुरले मेरो लागि धेरै कुरा गर्नुभयो, मेरो भोकले गर्दा अरूको भाँडा माझ्नुभयो, दिन रात नभनी मेरै लागि बाँच्नुभयो। छोरा राम्रो बन्छ कि भनी सधैँ मेहनत गर्नुभयो, तर माफ गर्नुहोस् आमा छोरो राम्रो बनेन। गाँजा गोटी खाँदै हिँडे हजुरको नाम राखेन, खाते बनी हिँड्छु आजकल जोइन्ट सोइन्ट ठानेर, आफ्नै पारामा हिँडिरहेको छु बाटोलाई मोडेर, लक्ष्यलाई छोडेर, घर जग्गा जमिन आमा बुवासँग नाता तोडेर, सानैमा माया दिनुभयो सहारा बन्छ भनेर, आजकल बने गजेडी हिँड्छु गोटी खाएर, दिनभरि चार्जमा हुन्छु भट्टीमा धाएर, दिनभरि चार्जमा हुन्छु कुक्रीमा लो ढानेर, ड्रग्स लिन्थ्यौँ हामी डिलरसँगै मिलेर, त्यसपछि आमा भए म डिलर, हाम्रो छुट्टै थियो ग्याङ, हामी ड्रग्सको सप्लायर, हामी सबै थियो नेपाली, अलग थियो गाउँ, हामी सप्लाई गर्न जान्थ्यौँ ड्रग्स अलग अलग टाउन। त्यो राति मलाई हानिदियो चेक, मैले भाग्नलाई जम्प गरेँ गेट, अगाडि रहेछ पुलिसको भेन, पुलिसले छोपेर हालिदियो 10 वर्ष जेल। यति नै।
एकदमै तपाईँले आमाको बारेमा गीत बनाउनु भएको छ। के साँच्चै यो गाना सुनेर तपाईँको आमा बुवाले राम्रो मान्नुहुन्छ त?
अब भन्नाले अब म गाँजा खाँदिनँ नि त, आजकल कुलतमा लागेका धेरै मान्छेहरू छन्, त्यसको लागि लेखेको र कुलतमा नलाग्नु होला, त्यो भनेको एकदमै नराम्रो बानी होइन। त्यसैले म खान्न पनि, एउटा बाटो मात्र देखाएको, कुलतमा फसेपछि कसरी ऊ हुन्छन् भनेर त्यो बाटो देखाएको। जस्तै यादमा त मेरो आमाको बारेमा लेखा हो, मैले स्टोरी चाहिँ अर्कोको हालेको।
यहाँनिर तपाईँलाई पुनः पनि हामी अर्को गीत नै सुन्छौँ।
अर्को गीत अब भाइरसको पारा भन्ने छ। अर्को भाइरसको पारा अब सबैले नि सिकाउँछु, ऱ्याप हान्दा हान्दै एक दिन ऱ्यापमै नि बिलाउँछु, हिपहपको डिक्ट म त ऱ्याप हानी बौलाउँछु, शब्दको सिकारी म त शब्द नै केलाउँछु, मेरो यो पारा अरूभन्दा छ भिन्न, कसैले सक्दैन मेरो कलालाई चिन्न, ऱ्यापर भाइरस बनिसक्छस् मलाई चिन्न, म आफै शब्द बनाउँछु कसैको शब्द लिन्न, फुच्चीहरूलाई सिकाउँछु के हो यो ऱ्याप, यस्तो ऱ्याप हान्छु साला सिधै हुन्छ झ्याप, झ्याप भएपछि तेरो आँखा हुन्छ रातो, म ऱ्यापको महाकाल लिन्छु तेरो सातो, मेरो अघि नआइजा छोड मेरो बाटो, म शब्द बनाउँछु हिराभन्दा साह्रो, म यस्तो पन छान्छु दिशा गर्न हुन्छ गाह्रो, मेरो शब्दले ठोक्छ तँलाई बुलेटभन्दा चाँडो, जति कुरा गरे नि सानादेखि ठुला, मेरा यी सपनालाई गर्नु छ पुरा, म शुद्ध वार गर्छु कहिले गोप्दिन छुरा, मैले ऱ्यापमा तँलाई पछाडि धुन आइजा लुगा, मलाई बाल छैन मेरो घर चाहिँ हुमुडा, मेरा आमा बाउको सपना मैले गर्नु छ पुरा, कसैले बाल दिएनन् मैले शब्दलाई तिखार्दा, म गरिबको छोरो छैन खुट्टामा जुत्ता, दुई दिनको जिन्दगी मजाले बिताउन सक्नुपर्छ हामीले हाँस्न सिकाउन, आइसक्यो भाइरस अब सबैले चेताउन, आइसक्यो भाइरस अब सबैले मेटाउन, मलाई छैन यहाँ कसैको नि बाल, आइसक्यो ऱ्यापर भाइरस ऱ्यापको महाकाल, अब मचिन्छ यहाँनिर त हल्का बबाल, सबै तुरीहरू आफूलाई राम्ररी सम्हाल। यो यति नै।
एकदमै धेरै गीतहरू रच्नु भएको छ। तपाईँ एकदमै सानो उमेरमै यत्रो गीतहरू आफै रचेर आफै गाउनु पनि हुन्छ, तपाईँको लक्ष्य पनि छ है यस्तै गीत गाएर एकदमै फेमसमा हुने। अनि तपाईँलाई कति बेला म्यानेज गर्नुहुन्छ यत्रो गीतहरू, कुन टाइममा लेख्नुहुन्छ अनि पढाइलाई सँगसँगै कसरी गरिराख्नुहुन्छ?
अब पढाइले भन्दा पनि म ज्यादा नै ऱ्यापतिर फोकस गरिरहेको छु म। अनि भन्नाले अब साँझ जतिलाई जस्तै जस्तो फिल हुन्छ नि त्यस्तै टाइपको, जस्तै सोचेर ऱ्याप कहिले पनि लेख्नुहुन्न। एउटा कुरा जब तिमी भावनामा डुब्नुपर्छ अनि तब मात्र लेख्न सकिन्छ, अनि म त्यही गर्छु। जस्तै केही गीत लेख्नु पऱ्यो चाहिँ म एकदम डिपली जान्छु अनि त्यही हिसाबले लेख्छु, त्यही हो।
त्यसो भए पढाइ चाहिँ तपाईँको दोस्रोमा छ है, पहिलो चाहिँ तपाईँको सङ नै भनौँ। एकदमै तपाईँले सोचेको लक्ष्य चाहिँ चाँडै पुरा होस् है, हाम्रो पनि यही आग्रह छ। तपाईँ आफूले सोचेको लक्ष्यमा लागि पर्नुभएछ भने अवश्य पनि एक दिन सफल त भइ नै हाल्नुहुन्छ होला। यहाँनिर पुनः पनि अर्को गीत सुन्छौँ है।
एउटा भन्नाले अब ग्याङ टाइपको छ, अब त्यो सुनाउँछु। मेरो केटाहरू रक्सी खाइ मातेको, मेरो केटाहरू मोज मस्तीले छाँदेको, मेरो केटाहरू छन् चनपुरै बाँचेको, मेरो पछाडि कति कप्स लागेको, कप्सले समाति कति पटक थुनेको, कप्सले समाति कति पटक चुटेको, तर हाम्रो पीडालाई यहाँ कसले पो सुन्ने हो। आज गाँजा छैन रक्सी छ छाँदेको, त्यसैले म यहाँनिर हल्का फुल्का मातेको, जसले धेरै बोल्यो त्यसको घाँटी काट्ने हो। आज बाल छैन आज हिँड्ने हो ग्याङमै रमाउने हो, आज भट्टीको छ्याङमै केटाहरू केटाहरू केटीलाई जिस्काउँदै, केटाहरू केटाहरू मसँग मिसिँदै, केटाहरू केटाहरू मसँग ठिसुँदै, केटाहरू केटाहरू मसँग ठिसुँदै, केटाहरू छन् आज चिन्ने हो भट्टी, we always do romance on पैसाको गड्डी, आज फाइट खेल्ने हो देउसँग जोसी, जसले धेरै बोल्यो त्यसलाई हान्ने हो फाँडी। हाम्रो ग्याङ खतरा छ गन्जेडी पारा, हल्लाउँछु मुढादेखि बौनिया सारा, मैले भने रियल हो हान्दिन हावाबात नकचक चाहिँदैन कापी छ हात, हात नै हो फलाम, त जस्तोलाई खुकुरी केटाहरूलाई सलाम, सामान पानी रेडी गरी चिन्ने हो जक्सन, मसँग माल छ केटाहरू रुक्क चिल्लीमा माल भरी तान्ने हो स्वाट्ट, एक सर तान्यो कि आँखा त लट्ठ, सबैजना छ्याप्छन् आँखा छ रातो, हामीहरूको पारा देख्दा पब्लिकको गयो सातो, बच्चाहरू उफ्रिरहेछन् दाइहरूको अगाडि, बच्चाहरूलाई हान्नु पर्ला दो बाटोमा लखाटी।
एकदमै राम्रो, धेरै गीतहरू रच्नु भएको छ। समथिङ तपाईँले कतिवटा गीतसम्म रच्नुभयो होला?
त्यस्तै भनौँ अब, त्यस्तै अब 20-22वटा।
तपाईँको साँच्चीकै यो सङमै लाग्नुपर्छ भन्ने इच्छा चाहिँ कति वर्षको उमेरदेखि उत्पन्न भयो?
भन्दा धेरै नै भएको छैन, यस्तै 2 इयर्स भएको होला।
एकदमै 2 वर्ष जति भयो तपाईँलाई सङमा लागेको। तपाईँको साँच्चीकै इच्छा चाहिँ कसरी उत्पन्न भयो नि?
एउटा सुनेको थिएँ मैले भिटेनलाई डिस हानेको सेडी पोपट दाइले, अनि त्यहीँदेखि इन्सपायर्ड भएको म। अनि त्यो सङबाट हल्का जोस आयो ममा, मैले नि गर्नुपर्छ अनि यस्तो लेख्नुपर्छ भनेर। अनि त्यो दिनदेखि लेखेको, अब आजसम्म हल्का हल्का ठिकै भइरहेछ, सुध्रिरहेछ, पहिलाको भन्दा राम्रो भइरहेछ।
तपाईँले धेरैवटा गाना रच्नु भएको छ है, हामी त सायद सुनेर पनि धेरै समय लाग्छ होला। यहाँनिर पुनः पनि अर्को गीत सुनाउनुहुन्छ?
ल, एउटा यो चाहिँ एउटा लभवाला सङ हो, एउटा केटीको लागि लेखेको थिएँ मैले। अब गर्लफ्रेन्ड त छैन, त्यही पनि हल्का डिपली भएर। माया गर्छु तिमीलाई म गर्दिनँ भन्दिनँ, यो मनमा तिमी छेउ अरू कोही छैन, अरू केटा जस्तो म गजेडी नि होइन, तिमीलाई मनमा राखी माया नगरेको होइन, हाम्रो माया छुट्ने छैन, सँगै हुनेछौँ सधैँ, हाम्रो जोडी हुनेछ परेवा जोडी झैँ, तिमी रुन लाग्दा म रुइदिन्छु सँगै, तिमी हाँस्न लाग्दा म हाँसिदिन्छु सधैँ, तिमीलाई चोखो माया गर्छु धोका नै दिँदिनँ, तिमी बाहेक म अरू कोही केटीलाई चिन्दिनँ, म जहाँ पुगे पनि तिमीलाई कहिले बिर्सिन्न, आकाशको जुन नझारे पनि सपनामा झारिदिउँला, जति दुःख आए पनि तिमी र म रमाउला, सँगै चौतारोमा बसी पिरतीको गीत गाउँला, बुद्धको गीत सुन्दै भाकी हाल्न सिकौँला, बाँकीको यो जिन्दगी सँगसँगै बिताउँला, तिमीलाई चोखो माया गरे तर तिमीलाई पछिन, सायद तिमीलाई मसँग माया गर्ने मन थिएन, तिमीलाई के थाहा कति माया गर्छु म, तिम्रो यादमा सम्झिँदै नयाँ गीत लेख्छु म, मनका यी भावहरू गीतबाट पोख्छु म, तिमीलाई सम्झिँदै हरेक जुनी रातमा रुन्छु म, आफ्नो यो पीडाहरू आँसुले नै धुन्छु म, कसरी देखाउँ तिमीलाई कति माया गर्छु म, तिम्रो यादमा साइको भई जोसँग नि लड्छु म, तिमी आउँछौ कि भनी अझै दिन गन्छु म, तिम्रो लजालु केश थियो मिठो थियो बोली, तिमीले भनेको भए खाइदिन्थ्यो बन्दुकको गोली, तिमीले मलाई घात गर्यो गयौ मलाई छोडी, क्या उत्तम हुने थियो हाम्रो प्यारो जोडी, तिमीलाई चोखो माया गरे धोका बाहेक के पाइयो, तिमीले मलाई छाडी गयो भयो म त साइको।
एकदमै राम्रो छ भनौँ। तपाईँ एकदमै सानो हुनुहुन्छ, जसले भन्छन् नि धेरै कुरा भोगेको मान्छेलाई नै थाहा हुन्छ। तपाईँले भनिसक्नुभयो फर्स्टमै गर्लफ्रेन्ड पनि छैन, तर फेरि यस्तो गीत चाहिँ कसरी लेख्ने?
अब भन्नाले अरू साथीहरूको हुन्छ, सुनाइरहेको हुन्छन् यस्तो यस्तो भयो भनेर, अनि चाहिँ अब हल्का हल्का तिनीहरूको स्टोरी क्याच गरेर अनि हल्का डिपली गएर लेखेको।
धेरै कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा भोगेर भन्दा देखेर अरूको दुःख पीडालाई बाहिर गीतको माध्यमबाट व्यक्त गर्न चाहनु भएको होइन? तपाईँले अब आजसम्म एकदमै धेरै ठाउँमा गीतहरू पनि गाउनुभयो अनि सबैजनालाई राम्रो छ भनेर तपाईँलाई कुनै हौसलाहरू दिएको जस्तो लाग्छ?
दिइरहेको हुन्छन्, धेरैले दिइरहेको छ। अब साथीहरूले नि भनिरहेको छ राम्रो छ, राम्रो छ, गरिराख यस्तै, अनि सरहरूले पनि भन्नुभएको छ, अनि स्कुलबाट पनि अलिकता सपोर्ट छ।
सबैभन्दा धेरै तपाईँलाई साथ सपोर्ट दिन्छु भन्ने चाहिँ को हुनुहुन्छ?
मेरो दाइ,
एकदमै दादाले साथ दिइराख्नु भएको छ है। अहिले दादा चाहिँ के गर्दै हुनुहुन्छ?
दादा अहिले पढ्दै हुनुहुन्छ ब्याचलर सेकेन्ड इयरमा।
एकदमै दादा चाहिँ पढिरहेको अवस्थामा भाइलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ होइन? यहाँनिर चाहिँ दर्शकबिनहरू हामी यो प्रोग्रामको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। अन्तिम चरणमा मैले उहाँलाई सोध्न छुटेका र उहाँलाई भन्नै मन लागेका केही शब्दहरू हुन सक्छन्, म उहाँलाई नै सोध्छु।
अन्तिममा भने म दर्शकहरूलाई भन्न चाहन्छु, मलाई साथ सपोर्टको खाँचो छ, त्यसैले मलाई सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।
एकदमै हामीसँग हुनुहुन्थ्यो नवप्रतिभावान कलाकार सुनिल सिंह। उहाँसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ र तपाईँलाई हाम्रो कुरा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै आजको यस बसाइबाट चाहिँ म अनिता बम पनि बिदा हुन्छु। हस्त, धन्यवाद।